मलाई यस हाम्रो Shri काली Nageshwar मन्दिरको प्राङ्गणमा शास्त्रीय सङ्गीतको प्रस्तुति हजुरहरूले प्रस्तुत गरिदिनुपर्छ भन्ने कुरा समक्ष राख्नुभयो। त्यसै अनुरूप मैले आदरणीय गुरुहरू Mohan सुन्दर Shrestha, त्यसै गरी रविनलाल श्रेष्ठज्यू र आदरणीय गुरुआमा Uma थापाज्यूलाई भने। उहाँहरू आज सहस्र स्वीकार गरेर यस ठाउँमा आउनुभएको छ। उहाँहरूप्रति म सर्वप्रथम त नमन व्यक्त गर्न चाहन्छु। र यस Shri काली Nageshwar मन्दिरको प्राङ्गणमा आज यस कार्यक्रमलाई जुटाइदिनु हुने आयोजक team सम्पूर्ण यस वडामा जति पनि हुनुहुन्छ र विभिन्न ठाउँबाट पाल्नु भएको छ, यहाँहरू सबैलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र अहिले हामी धेरै बोल्नतिर भन्दा पनि यस Shri काली Nageshwar मन्दिरको प्राङ्गणको बाहिरपट्टि धेरैजना दर्शक महानुभावहरू, दर्शक दीर्घहरू देखेको छु। सम्पूर्णलाई भित्र आएर अनुशासन पालना गरेर आफ्नो मान मर्यादाका साथ अगाडि बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र हाम्रो शास्त्रीय सङ्गीत भनेको एउटा meditation ध्यानको रूपमा लिनुहुन पनि आग्रह गर्दछु म। शास्त्रीय सङ्गीत जो कोहीलाई पस्दैन, अहिले लोकगीत बस्न थाल्यो भने नाच्न थाल्छ, शास्त्रीय सङ्गीत बज्न थाल्यो भने कान थुनेर बाहिरतिर हिँड्छ, त्यो होइन। कृपया ध्यान दिएर भित्र आएर सबै बसिदिनु होला, हल्ला नगरिदिनु होला भन्दै म यस Shri कालीनागेश्वर मन्दिरको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।